चैत्र 16देखि 20 गतेसम्म भएको जिल्ला अधिवेशनबाट निर्वाचित अध्यक्ष भएको हो। अब त्यसैको निरन्तरताको काम अहिले पनि अगाडि बढिरहेको छ र त्यसैको निरन्तर स्वरूप नेकपा एमालेको जिल्ला अध्यक्ष भएर काम गरिरहेको छु।
यो सानो छँदाखेरि तपाईँ विद्यालय तहमा चाहिँ कति विद्यार्थी हुनुहुन्थ्यो, कुन तहको विद्यार्थी हुनुहुन्थ्यो तपाईँ सानोमा चाहिँ?
म सानोमा अध्ययन गर्दाखेरि म 1 कक्षादेखि 10 कक्षासम्म प्रथम श्रेणीमा उत्तीर्ण गरेको विद्यार्थी हुँ।
प्रथम श्रेणी या त प्रथम विद्यार्थी?
प्रथम विद्यार्थी
प्रथम विद्यार्थी नै हो।
नै भएर।
कक्षा 10मा पढ्दा चाहिँ यहाँको स्वभाव कस्तो थियो, कस्तो स्कुल कस्तो गतिविधिमा सहभागी हुनुहुन्थ्यो?
म सामान्य विद्यालय जाने, फर्केर आउने, आफ्ना कपी किताबहरू बोक्ने अनि पढ्ने, यो काममा म सहभागी हुन्थेँ। र त्योभन्दा पछिल्ला दिनमा अनेरास्ववियुको राजनीतिमा सहभागी भएँ। म 8 कक्षा पढ्दादेखि त्यो चाहिँ 38 सालको 39 सालको बेलामा अन्डास्युको चाहिँ प्रारम्भिक कमिटीको अध्यक्ष हुने अवसर प्राप्त गरेँ र मावि रसुवा भुटारमा।
कति सालदेखि तपाईँ? मावि भुटानमा। भनेपछि भुटानमा। भुटानमा।
त्योभन्दा पछिल्लो दिनमा आइपुग्दा म शङ्करदेव क्याम्पसमा पुगेपछि
आफ्टर अझ पछाडि हो।
आइकम पढ्दाखेरि अन्डास्युको कोषाध्यक्ष भएँ, अन्डास्युको सचिव भएँ।
शङ्करदेव क्याम्पसको।
शङ्करदेव क्याम्पसमा त्यहाँको सोभियो निर्वाचनमा सचिव पदको उम्मेदवार बने। त्यहाँ हामीले पराजित खेप्नु पर्यो। त्यहाँ शङ्करदेव क्याम्पसमा नेभी सङ्घले चाहिँ जित हासिल गर्यो। त्योभन्दा पछाडि गइसकेपछि म त्रिभुवन युनिभर्सिटीमा अध्ययन गर्दाखेरि त्यहाँको त्रिविवि कमिटीको कोषाध्यक्ष भएर पनि काम गरेको थिएँ अन्डास्युको।
अनासोको
र उदयपुर काठमाडौँ सम्पर्क मञ्चको पहिलो जिल्ला सचिव भएर पनि मैले काठमाडौँमा बस्दाखेरि राजनीतिक काम गरेँ।
काम गर्नु।
र उदयपुर जिल्ला फर्किसकेपछि त्यतिखेरको चाहिँ प्रजातन्त्री राष्ट्रिय युवा सङ्घ नेपालको उदयपुर जिल्ला सचिव भएर पनि काम गरेँ। प्रजातन्त्री राष्ट्रिय युवा सङ्घको चाहिँ जिल्ला अध्यक्ष भएर पनि मैले काम गरेँ।
त्यसबाट अध्यक्ष
त्यसपछि प्रजातन्त्री राष्ट्रिय युवा सङ्घको चाहिँ सगरमाथा अञ्चलको सचिव भएर पनि काम गरेँ। प्रजातन्त्री राष्ट्रिय युवा सङ्घको केन्द्रीय सदस्य भएर पनि काम गरेँ। त्यो हुँदै हुँदै मैले जिल्ला पार्टीको जिल्ला कमिटी सदस्य हुँदै, जिल्ला सचिव हुँदै, जिल्ला अध्यक्ष भएर अहिले निरन्तर काम गरिरहेको छु। बिचमा पार्टी एकता भएको बेलामा उदयपुर जिल्ला नेकपा एमालेको भागमा परेन, नेकपा माओवादीको भागमा पर्यो। त्यति बेला मैले पार्टी सचिवको जिम्मेवारी सम्हालेँ।
पार्टी सचिव।
त्योभन्दा पछि जब नेकपा एमाले र नेकपा माओवादी केन्द्र विभाजित भए, त्यो विभाजित भएर चाहिँ नेकपा एमाले नेकपा एमाले नै हुने र नेकपा माओवादी केन्द्र नेकपा माओवादी केन्द्र हुने भन्ने अवस्था आइसकेपछि म नेकपा एमालेको अध्यक्ष भएर निरन्तर रूपमा काम गरिरहेको छु।
काम गरिराख्नु
पछिल्ला दिनमा केही खटपटहरू पनि भए, पार्टीभित्र आन्तरिक सङ्घर्ष चले। त्यो आन्तरिक सङ्घर्षको चाहिँ अब संस्थापन पक्षतिर नेतृत्व गरेर अहिले चाहिँ नेकपा एमालेको जिम्मेवारी सम्हाल्दै विभिन्न बैठकहरू सञ्चालन गर्दै अगाडि बढिरहेको छु।
मा चाहिँ तपाईँ संस्थापन पक्षतिरै रहनुभयो, काम गरिराख्नु भएको छ र जिम्मेवारी हात राख्नुपर्छ। र भोलि 75वटा वडाको अधिवेशन गर्दै हुनुहुन्छ।
हो,
सानो छँदा यहाँलाई के लाग्थ्यो, म राजनीति गर्छु जस्तो लाग्थ्यो या अन्य पेसातिर पनि यहाँको इन्ट्रेस्ट थियो?
सानैदेखि अब कस्तो हुँदो रहेछ भने त्यति बेला अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले जो पढाइमा अलिक अग्र स्थानमा रहन्छन् त्यस्ता विद्यार्थीहरूलाई राजनीतिक रूपमा पनि अगाडि बढाउँदा रहेछन् भन्ने कुरा मलाई चाहिँ फिलिङ हुन्छ। अहिले पनि जो चाहिँ पढाइमा चलाख विद्यार्थीहरू छन् त्यस्ता विद्यार्थीहरूलाई हामीले खोजेर अन्डास्युका कमिटीहरूमा, युवा सङ्घका कमिटीहरूमा, पार्टीका विभिन्न कमिटीहरूमा राख्ने गर्छौँ। त्यो कुरा ममा पनि लागू भयो भन्ने मलाई लाग्छ। र अन्डास्युले चाहिँ मलाई जिम्मेवारी सुम्पिरहँदाखेरि म अन्डास्युको चाहिँ कार्यक्रममा त्यतिखेर पञ्चायतकै बेला थियो, प्रतिबन्धित अवस्था थियो। त्यो प्रतिबन्धित अवस्थामा पनि विभिन्न अन्डास्युका चाहिँ मागहरूलाई सम्बोधन गराउनको निम्ति सरकारका दमनहरू, दमन चक्रलाई पनि प्रहार गर्ने गरी हामी सहभागी भइरहेका हुन्थ्यौँ। र काठमाडौँका चाहिँ विभिन्न आन्दोलनहरूमा अन्डास्युको तर्फबाट पार्टीको मुखपत्रको रूपमा काम गर्ने अन्डास्युलाई सहयोग पुर्याउने अभियानमा हामी जुटिरहेका हुन्थ्यौँ। त्यसरी हामी सहभागी हुन्थ्यौँ।
तपाईँको बुवा चाहिँ नितान्त किसान मात्रै हुन् कि अरू पेसामा पनि हुन्थ्यो?
मेरो बुवा म जन्मनुभन्दा अगाडिदेखि नै यो भिजिटरको रूपमा पनि काम गर्नुभएको कुरा मलाई जानकारी छ। त्योभन्दा केही पछाडिसम्म उहाँले काम गर्नुभयो र पछाडि चाहिँ किसानको रूपमा नै हुनुहुन्छ अहिले पनि। अहिले
उहाँको सानो छँदा चाहिँ बुवा आमाको सपना चाहिँ के थियो, छोरालाई के बन्नोस् भन्ने यसो भन्नुहुन्थ्यो होला नि त विद्यालय त पढ्दाखेरि?
बुवा आमाहरूको सपना चाहिँ पढेर चाहिँ धेरै पढ्न सकोस्, त्यो पढ्नको निम्ति गर्नुपर्ने सहयोग, आर्थिक सहयोग हामी जसरी भए पनि जुटाउँछौँ र बाहिरै गएर बाहिरी क्याम्पसहरूमा पनि अध्ययन गरेर चाहिँ सफलता प्राप्त गरोस् र ठुलो मान्छे बनोस् भन्ने उहाँहरूको चाहना थियो।
त्यो चाहना त अध्ययन पनि यहाँले पुरा गर्नुभयो, राजनीतिक जिम्मेवारी पनि लिइराख्नु भएको छ।
अब
बुवा आमा त अहिले खुसी हुनुहुन्छ होला नि होइन?
खुसी हुनुहुन्छ, त्यस्तो केही अप्ठ्यारो छैन। अब अप्ठ्यारो महसुस गर्नुभएको छैन। म प्रति बुवा आमाहरूको चाहिँ निकै उत्साहित धारणा पाउँछु मैले।
यहाँको विवाह चाहिँ कोसँग कति सालमा भयो, कसरी विवाह भयो, मागियो कि
मेरो विवाह 2055 सालमा खोटाङ निवासी, खोटाङको सापातेल निवासी बस्नेतहरू जो चाहिँ बसाइँ सरेर चाहिँ भमरी औराबनी गाविसको भमरीमा पुग्नु भएको थियो, उहाँहरूको सुपुत्री सुमित्रा राउत, सुमित्रा बस्नेतसँग मेरो चाहिँ विवाह 55 साल फागुन 29 गते सम्पन्न भएको हो।
बस्नेत? 55 सालमा विवाह हो।
र म र उनीबाट चाहिँ 2057 सालमा ज्येष्ठ सुपुत्र जन्मियो, सुशान्त राउत उसको नाम हो भने कान्छो सुपुत्र चाहिँ 2059 सालमा जन्मियो।
अहिले दुईवटा छोराहरू छन्, उहाँको नाम
दुईटा छोराहरू अहिले अध्ययनको क्रममा छन्। दुईटै छोराहरू चाहिँ चार्टर एकाउन्टेन्ट पढाइकोमा अगाडि बढिरहेका छन्।
भन्ने सपना, बुवाको सपना पुरा गर्नु।
म आफै पनि लेखा परीक्षक पनि हो। मैले आफ्नो जीविकोपार्जनको निम्ति लेखा परीक्षणका कामहरू पनि गर्ने गर्छु। अब पार्टी कामभन्दा फरक बेलामा आफूलाई सहज बेलामा लेखा परीक्षणलाई पनि व्यवस्थित गर्ने गरेको छु।
सहज हुने भएर। यो राजनीति गर्दाखेरि चाहिँ तपाईँलाई जुन परिवारको चाहिँ कस्तो सहयोग छ उहाँको म्याडमको, सुमित्रा राउतज्यूको?
अब मलाई यो विषयमा कुनै रोकावट छैन। अब सबै बेला सहयोग प्राप्त भएको छ, सहयोग पनि छ।
रोकावट मात्रै भएर पनि भएन होला नि त, अब आर्थिक संयोजन गर्नु पर्ला, घरबार चलाउनु पऱ्यो होला, त्यसको लागि त उहाँ केही गर्नुहुन्छ व्यापार व्यवसाय?
अब बच्चाहरूको अध्ययनको लागि उनले सबै समय खर्चेकी छन्। केही वर्षदेखि 5-6 वर्षदेखि हाम्रा दुईटै छोराहरू काठमाडौँको बानेश्वरमा बसोबास गरेर चाहिँ प्राइम कलेजमा अध्ययन गरिरहेका छन्। त्यहाँ अहिले एउटा जेठा छोरा क्याप 3मा पढ्दैछ भने कान्छो छोरा क्याप 2मा पढ्दैछ। यसरी उनीहरूको पढाइ पनि अगाडि बढिरहेको छ र उनले सबै बेला हेरचाह गर्ने गरेकी छन्।
भइरहेछ।
म यहाँबाट चाहिँ केही आर्जन गरेर उनीहरूको चाहिँ सहयोग जुटाउने काममा लागिरहेको छु र पार्टी काममा लागिरहेको छु।
यो राजनीति गर्ने व्यक्तिहरूलाई चाहिँ यो आर्थिक समस्या हुन्छ। तपाईँको विचारमा चाहिँ राजनीति गर्ने राजनीतिज्ञहरूले चाहिँ आर्थिक यो व्यवस्थापन चाहिँ कसरी गर्दा राम्रो होला? कस्तो यो चुनाव एकदम महँगी अहिले भइरहेको कुरा छ, एउटा सामान्य व्यक्ति तपाईँ जस्तो आस्थावान होइन विचार भएको व्यक्तिले त चुनाव लड्न सक्ने क्षमता छैन, यो चाहिँ कसरी व्यवहार सल्टाउनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब नेपालको राजनीति चाहिँ पुँजीवादमा फसेको छ। नेपाली राजनीतिक कर्मीहरू जो पार्टीको काममा आफूलाई समर्पित भएर चाहिँ लागि परिरहेका छन्, उनीहरूको चाहिँ उत्पादनसँग नजोडिने हो भने चुनावमा टिकट प्राप्त गर्दा पनि लड्न सक्ने क्षमता नभएको हामीले पाउँछौँ। र जोसँग विभिन्न ढङ्गले आर्जन गरेका व्यक्तिहरू हुन्छन् ती मान्छेहरू चाहिँ चुनावमा सहभागी हुने त्यस्तो खालको प्रवृत्ति देखिन्छ। अब यो चुनावलाई कम खर्चिलो बनाउनको निम्ति पार्टीले तिनै तहका चुनावहरूलाई एकैचोटि गराउने अथवा पार्टीका चिन्हहरू प्रयोग गरेर चुनाव गराउने र पछिल्लो चरणमा चाहिँ व्यक्ति निर्णय गर्ने यस्तो खालको परिस्थिति निर्माण गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। अब नत्र भने व्यक्तिले चाहिँ ठुलो पैसा खर्च गरेर चुनावमा होमिने, हार्दाखेरि ऊ चुनावबाट चाहिँ भाग्नुपर्ने अथवा चाहिँ उसको आफ्नो घर परिवार ध्वस्त हुने, ठुलो खर्च भएको चाहिँ फर्केर नआउने, यदि जितिहाल्यो भने पनि त्यहाँ बसेर फेरि चाहिँ आर्थिक घोटाला गर्नुपर्ने, त्यो आफ्नो जुन रकम खर्च भएको छ त्यो खर्च रकमलाई फर्काउनको निम्ति अथवा चाहिँ त्यो व्ययभारलाई कम गर्नको निम्ति त्यसलाई चाहिँ फर्काएर आफूप्रति ल्याउनको निम्ति चाहिँ त्यहाँ विभिन्न खालका चाहिँ कमिसनहरू खानुपर्ने, ती विभिन्न खालका भ्रष्टाचार गर्नुपर्ने, भ्रष्टाचारलाई प्रोत्साहित गर्नुपर्ने यस्तो खालको प्रवृत्ति हामीले देख्छौँ।
बाध्यता।
र अहिले भएको स्थानीय निकायहरू, स्थानीय तहहरू जे छन् तिनीहरूले केही गरेका गतिविधिहरूमा पनि त्यस्तो खालको गन्ध आइरहेको हामीले पाउँछौँ। अब यस्तो कुरालाई रोकावट गर्नको निम्ति तिनै तहको निर्वाचन एकैचोटि गर्नुपर्ने अथवा पार्टीको झन्डामा चाहिँ निर्वाचन सम्पन्न गरेर त्यो झन्डा बाट चाहिँ निर्वाचन सम्पन्न भइसकेपछि पछि को को व्यक्तिलाई त्यो ठाउँमा पठाउने भन्ने कुरा चाहिँ पार्टीले चाहिँ एउटा चाहिँ बन्द सूचीमा नाम राखेर निर्णय गर्नुपर्ने यस्तो खालको परिस्थिति निर्माण गर्दा चाहिँ अत्यन्त उत्तम हुन्छ। यो सबैको निम्ति घातक भएको छ। एउटा वडा अध्यक्ष बन्नु पर्यो भने अब त्यो खालको प्रस्ताव हाम्रा राजनीतिक दलहरूले लैजानुपर्छ भन्ने मलाई लाग्छ।
होला त त्यो होला त, त्यो सम्भावना छ,
अब एउटा वडा अध्यक्ष बन्नको निम्ति 20-25 लाख 30 लाख खर्चिनुपर्ने, एउटा नगर प्रमुख बन्नको निम्ति करोडौँ रुपियाँ खर्च गर्नुपर्ने, एउटा गाउँपालिका प्रमुख हुनको निम्ति पचासौँ लाख खर्च गर्नुपर्ने, यसरी खर्च गरेको रुपियाँ फेरि उकास्नको निम्ति गलत काम गर्नुपर्ने यस्तो खालको परिस्थिति छ।
गर्नुपर्ने बाध्यता छ, यसलाई चाहिँ हटाउनु पर्यो, हामी सबै लाग्नु पर्यो।
यो परिस्थिति हटाउनको निम्ति चाहिँ सबै राजनीतिक पार्टीहरूले एकताबद्ध ढङ्गले चाहिँ योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ राय, सल्लाह, सुझाव छ।
सल्लाह छ। यहाँलाई कहिलेदेखि चाहिँ लाग्यो राजनीति गर्नुपर्छ भनेर
राजनीतिक काम चाहिँ यो पञ्चायती निरङ्कुशताले गाँजिरहेको बेलामा स्वतन्त्रतापूर्वक बोल्न नपाइने र नेपालीहरूको चाहिँ यो गरिबीपन, अभाव, पछौटेपन, यो विभेदलाई अन्त गर्नको निम्ति चाहिँ हामी जतिको मान्छेहरू लाग्नुपर्छ भन्ने मनसायका साथ महसुस भयो।
भन्ने महसुस भयो, त्यहाँदेखि लाग्नुभयो,
यो चाहिँ क्याम्पस जीवनमा नै महसुस भयो। क्याम्पसको सुरुवात भइसकेपछि नै त्यहाँको परिस्थिति हेर्दाखेरि त्यस्तो खालको महसुस भएपछि म राजनीतिक काममा जुटेको हो।
जुट्नुभयो। राजनीति गरेर देश र समाजको लागि के गर्छु भनेर लाग्नुभयो, के के गर्नुभयो अहिलेसम्म तपाईँले गरेको?
अब नेपालीहरूले सुख र समृद्ध प्राप्त गरून् भन्ने नै मनसाय हो र नेपालको चाहिँ प्रगति होस्, उन्नति प्रगति होस् भन्ने लाग्थ्यो। म गाउँमा जन्मेको मान्छे, त्यो गाउँघरसम्म पनि बाटाघाटाहरू, गाडीहरू पुगुन्, त्यहाँका खानेपानीहरू व्यवस्था हुन्, त्यहाँ चाहिँ ठुल्ठुला चाहिँ विद्यालय क्याम्पसहरू खुलुन् भन्ने लाग्थ्यो। अब त्यस्तो खालको चाहिँ परिस्थिति चाहिँ नेकपा एमालेको नेतृत्वमा चाहिँ निर्माण भइरहेको हामीले पाउँछौँ। जति बेला नेकपा एमाले चाहिँ 2051 सालमा नेतृत्व गर्यो, त्यति बेला चाहिँ उसले चाहिँ अशक्त अथवा चाहिँ असक्षम वृद्ध वृद्धाहरू अनि त्यसपछि सामाजिक रूपमा पछि परेका व्यक्तिहरूलाई चाहिँ समेट्नको निम्ति योजना बनायो। गाउँ गाउँसम्म चाहिँ पैसाहरू चाहिँ बजेटहरू वितरण गर्ने योजना बनायो। त्यसपछि पनि निकै प्रभावित भएको मैले आफूले महसुस गर्छु र त्यो योजनालाई साकार पार्नको निम्ति अहिले पछिल्ला दिनमा जति जति बेला चाहिँ नेकपा एमालेको चाहिँ सरकार निर्माण हुन्छ, त्यति त्यति बेला चाहिँ पछाडि परेको क्षेत्रहरूलाई चाहिँ प्रभावकारी ढङ्गले माथि उठाउनको निम्ति, नेपालको चाहिँ भाग्य भविष्य निर्माण गर्नको निम्ति योजनाबद्ध ढङ्गले आफूलाई अघि सार्ने काम गर्छ, सरकारलाई नेतृत्व गर्ने काम गर्छ।
त्यो भएर
त्यस कारणले पनि प्रभावित भएर म नेकपा एमालेको पक्षमा चाहिँ वकालत गरेर अगाडि बढिरहेको छु र लागिरहेको छु।
एमालेमा लाग्नुभयो, पार्टी अध्यक्ष हुनुभयो, सचिव बन्नुभयो, विभिन्न कमिटीमा बसेर आउनुभयो, अहिलेसम्म चुनाव त लड्नु भएको छैन। स्थानीय तहमा सर्वसम्मत वडा अध्यक्ष हुनुभयो, जिल्ला विकास समितिको तत्कालीन क्षेत्रीय सदस्य हुनुभयो, क्षेत्रपाल पनि हुनुभयो होइन। अब के छ चाहना? सांसद लड्नु पऱ्यो होला, मेयर लड्नु पर्छ, चाहना हुन्छ रहेछ के के हुँदो रहेछ? पार्टी अध्यक्ष भएपछि के फेरि पार्टी अध्यक्ष दोहोऱ्याउनु मन हुँदो रहेछ, के हुँदो रहेछ?
अब यो विषय चाहिँ पार्टीको विषय हो। अब हामी जतिको ठाउँमा पुगिसकेपछि म यो हुन्छु भन्ने भन्दा पनि मनसाय मान्छेलाई जे पनि हुन मन लाग्छ, नगर प्रमुख हुन मन लाग्छ, अब प्रदेशको चाहिँ प्रदेश सभासद सांसद हुन मन लाग्छ, सङ्घीय सांसद हुन मन लाग्छ।
सभासद
तर त्यो पार्टीको माथिल्लो तहले निर्धारण गर्ने विषय हो। यो व्यक्तिलाई यो ठाउँमा दिँदाखेरि यसले चाहिँ उपयुक्त ढङ्गले चाहिँ सञ्चालन गर्न सक्छ भन्ने कुरा चाहिँ पार्टीको चाहिँ माथिल्लो तहको नेतृत्वले निर्धारण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जिम्मेवारी दिँदा
मान्छेका व्यक्तिगत चाहनाका कारणले गर्दाखेरि मात्रै प्राप्त हुने भन्दा पनि पार्टीको माथिल्लो नेतृत्वले चाहिँ उस व्यक्तिका बारेमा अध्ययन गर्नुपर्छ, उसले कति योगदान गरेको छ पार्टी निर्माणको निम्ति, पार्टी निर्माण गर्नको निम्ति, त्यो समाजलाई चाहिँ उन्नत स्तरमा अगाडि बढाउनको निम्ति, ती समाजमा रहेका व्यक्तिहरूको चाहिँ सेवा पुर्याउनको निम्ति उसले गरेका योगदानको चाहिँ मूल्याङ्कन कसरी गर्ने भन्ने कुरा चाहिँ पार्टीको माथिल्लो तहको नेतृत्वले गर्नुपर्छ भन्ने मलाई लाग्छ। सकेसम्म उदयपुर जिल्लाका चाहिँ 8वटा स्थानीय तह, दुईटै निर्वाचन क्षेत्र, 4वटा प्रदेश निर्वाचन क्षेत्रमा चाहिँ नेकपा एमालेलाई विजयी गराउनको निम्ति हामी अहिलेदेखि लागि परिरहेका छौँ, अहिलेदेखि सङ्गठन निर्माण गरेर लागिरहेका छौँ र विभिन्न राजनीतिक पार्टीमा भएका विशेष गरी कम्युनिस्ट पार्टीहरूको चाहिँ विभिन्न कमिटीहरूमा रहेका कार्यकर्ताहरूलाई हाम्रो पार्टीमा हामीले चाहिँ ल्याउने काम गरिरहेका छौँ। हिजो मात्रै जिल्ला कमिटीको बैठक, सचिवालयको बैठकबाट हामीले चाहिँ नेकपा माओवादी केन्द्रमा चाहिँ काम गरिरहेका केही कार्यकर्ताहरू जो चाहिँ नेकपा माओवादी केन्द्र छोडेर चाहिँ नेकपा एमालेमा प्रवेश गर्छौँ, हामी नेकपा एमाले जिम्मेवारी दियो भनेर चाहिँ त्यो जिम्मेवारी पुरा गर्छौँ भनेर उहाँहरूले आफ्नो विज्ञप्ति सार्वजनिक गर्दै अगाडि बढ्नुभयो। त्यो साथीहरूलाई हामीले नेकपा एमालेको जिल्ला स्तरको समान स्ट्याटस कायम हुने गरी जिल्ला स्तरको चाहिँ जिम्मेवारीमा राखेर दिएर काम गऱ्यौँ र अरू आउने साथीहरूलाई पनि हामीले त्यसै गरी स्वागत गरिरहेका छौँ र विभिन्न जिम्मेवारीमा दिएर अगाडि बढाउँछौँ।
ल्याउनु भयो, जिम्मेवारी दिनुहुन्छ र आउनलाई welcome गर्नुभएको छ। अब पछिल्लो समय तपाईँ नेकपा एमाले पनि दुईतिर टुक्रा हुँदाखेरि माधव लाइनमा हुनुहुन्थ्यो होइन। पछिल्लो समय फेरि पार्टी एक भएपछि तपाईँ फेरि यता केपी शर्मा ओलीले नेतृत्व गरेको संस्था पनि फर्किनु भयो। के रहेछ यसमा, किन फर्किनु बाध्यता के रहेछ, यो के हो यो बारेमा?
यो विषयवस्तु कस्तो थियो भने पार्टी नेकपा हुँदाखेरि विभाजन भएको थियो।
हो
पार्टी चाहिँ नेकपा एमाले विभाजन भएको होइन। नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदा विभाजित हुँदाखेरि हामी नेकपाकै बेलामा जुन जिम्मेवारीमा थियौँ त्यो जिम्मेवारी सम्हालिरहँदाखेरि एउटा नेकपाले चाहिँ हामीभन्दा फरक मान्छेहरूलाई जिम्मेवारी दिएर चाहिँ अर्को नेकपा बनाउने काम गर्यो। त्यो नेकपा अर्को बनाइसकेपछि त्यो दुईटा नेकपा बन्यो। त्यो दुईटा नेकपा बन्दाखेरि हामी फरक फरक ठाउँमा रह्यौँ र फरक फरक ठाउँमा रहिसकेपछि जब नेकपा एमाले र नेकपा माओवादी केन्द्र चाहिँ अब अलग्गिने भन्ने खालको चाहिँ सर्वोच्च अदालतले चाहिँ एउटा फैसला गर्यो फागुन 23 गते, फेरि त्यति बेला फेरि हामी नेकपा एमाले भयौँ।
त्यहाँदेखि तपाईँहरू
तर नेकपा एमाले त्यतिखेर हुँदाखेरि हाम्रो जिम्मेवारीहरू थिएन।
भन्दा थिएन।
जति बेला नेकपा दुईटा भइरहेको थियो, त्यो नेकपा दुईटा भइरहँदा म सचिवको जिम्मेवारीमा थिएँ। अनि नेकपा दुईटा भइरहेको बेलामा अर्को एउटा नेकपा पनि बनेको थियो। त्यो नेकपामा भएकै कमिटीलाई चाहिँ नेकपा एमाले हो भनेर चाहिँ साथीहरूले अर्थ लगाइरहनु भएको थियो र हामीले पछिल्लो चरणमा फागुन 23 गतेको सर्वोच्च अदालतको निर्णयले चाहिँ के भनिरहेको थियो भने 75 जेठ 2 अगाडिको अवस्था नेकपा एमालेको जे थियो त्यो अवस्थामा आउनुपर्छ भनेर चाहिँ हामीले हाम्रो चाहिँ स्वरहरूलाई गुन्जायमान गरिरहेका थियौँ। त्यो कुरा कार्यान्वयन भइरहेको थिएन र पछिल्लो दिनमा आइपुग्दा असार 27 गतेको दिन चाहिँ त्यो कार्यान्वयन हुने अवस्थामा आयो र चाहिँ त्यसलाई चाहिँ निर्णय भयो।
तपाईँ यता आउनुभयो।
हामी फागुन 23 गतेदेखि नै नेकपा एमाले भयौँ, तर हाम्रो जुन जिम्मेवारी थियो त्यो जिम्मेवारी स्थापित भएको थिएन। असार 27 गते आउँदा जिम्मेवारी स्थापित हुने एउटा निर्णय भयो र भदौ 8 गते आइपुग्दाखेरि चाहिँ 75 जेठ 2 हुबहु लागू हुने कुरा चाहिँ स्थायी कमिटीले निर्णय गर्यो।
भनेपछि तपाईँ स्वतः यता आउनु
अनि त्यसपछि भदौ 10 गते केन्द्रीय कमिटीले निर्णय गरेर सर्कुलर प्राप्त भएपछि म नेकपा एमाले छोड्नको निम्ति हिजो अर्को कमिटी बनाएर अगाडि बढेको थिएन। 75 जेठ 2 लाई स्वीकार गर्ने हाम्रो चाहिँ चाहना अनुरूप एकताबद्ध एमाले निर्माण गरौँ भनेर हामी चैत्र 4 र 5 गतेको राष्ट्रिय कार्यकर्ता भेलामा पनि सहभागी भएका थियौँ।
भन्नु बित्तिकै भन्नु
हाम्रा सबै जिम्मेवारीहरू खोसिएका थिए।
त्यफाउत
जब नेकपा एमाले चाहिँ 75 जेठ 2 लाई कायम गर्ने कुरा गर्यो, हाम्रा सबै जिम्मेवारीहरू मेरो मात्रै नभएर तल तल वडा वडा तहसम्मका सबैका जिम्मेवारीहरू चाहिँ स्थापित भए।
फिर्ता आए
त्यसैका आधारमा हामीले जिल्लाभरि आह्वान गऱ्यौँ। अब नेकपा एमाले एकताबद्ध भयो, सबैको जिम्मेवारीहरू स्थापित भयो, 75 जेठ 2 लागू भयो। त्यसैका आधारमा चाहिँ अगाडि बढ्नुपर्छ। अब नयाँ पार्टी बनाउने कुरा, पार्टी छोडेर जाने कुरा यो गलत हुन्छ। यत्रो वर्ष धेरै मेहनतका साथ बनाएको पार्टीमा फेरि जिम्मेवारी सम्हालेर अगाडि बढ्नुपर्छ भन्ने मनसायका साथ नेकपा एमालेलाई अगाडि बढाइयो।
अगाडि बढ्नुभयो। अहिले स्थिति के छ नेकपा एमालेको? पार्टी जुन यो नेकपा एकीकृत समाजवादी भएर गएका छन् ती साथीहरूले कतिको तपाईँहरूलाई नेकपा एमाले उदयपुरलाई चाहिँ क्षति गरेको छ?
अब त्यो विषय चाहिँ कस्तो हुँदो रहेछ भने गणनाको हिसाब किताबले हेर्दाखेरि अब 217जना निर्वाचित जनप्रतिनिधिहरूमा 28 जना निर्वाचित जनप्रतिनिधिहरूले शनाखत गरेर एकीकृत समाजवादीमा जानुभयो।
भोलिदेखि त वडा अध्यक्ष पनि हुँदैछ।
उहाँहरू पनि अहिले पछुताइरहनु भएको छ। उहाँहरू अब हामी नेकपा एमाले फर्केर आउने भनेर भनिरहनु भएको छ र हामीले उहाँहरूलाई स्वागत पनि गरेका छौँ। केही साथीहरूले त्यो एकीकृत समाजवादीमा शनाखत गरेर जाने साथीहरूले पनि नेकपा एमालेको सदस्यता नवीकरण गर्ने काम गरिसक्नु भएको छ।
भोलिदेखि नेकपा एमालेको देशैभरि 6745 वडामा के अरे चुनाव हुँदैछ। वडा अध्यक्ष नयाँ वडा अध्यक्ष एमाले पाउँदैछ। उदयपुरमा पनि 75वटा वडा अध्यक्ष पाउँदैछन्। ठ्याक्कै कन्डिसन चाहिँ के छ उदयपुरमा नेकपा एमालेको हरेक वडामा चाहिँ कति कति यो सदस्यता एमालेको हुन्छ? जस्तो काङ्ग्रेसमा चाहिँ यो सक्रिय सदस्यहरूले चाहिँ भोट हाल्नु पाउँदो रहेछ होइन, तर यो एमालेमा चाहिँ के फरक छ? तपाईँहरू अलिकति फरक छ नि
एमालेमा जो पार्टी सदस्य भएका छन्, पार्टी सदस्यहरू सबै सहभागी भएर भोलि 31 जनाको जिल्ला के अरे वडा कमिटी बन्दैछ।
वडा अध्यक्ष।
अब त्यो
भनेपछि तपाईँहरू काङ्ग्रेसभन्दा कति फरक त? काङ्ग्रेसको त वडाको सभापति चुन्नलाई पनि एउटा प्रक्रिया पुरा गरेर आउनु पर्दो रहेछ, तर एमालेमा त्यस्तो देखिएन नि त।
हाम्रो चाहिँ वडा कमिटीभित्र भएका सबै पार्टी सदस्यहरू, सबै सङ्गठित सदस्यहरू भोट हालेर भोट हालेर
ले भोट वडा अध्यक्ष चुनाव पाउनु पाउँछ, उसले वडा अध्यक्षलाई पनि पायो अनि यता के अरे नगरसभा पालिकाले पनि पाउँछ।
अब त्यसपछि होइन पालिकामा चाहिँ त्यहाँ त्यो वडाको त्यो कमिटीको नेतृत्वले फेरि एउटा मापदण्ड 31 सदस्यीय कमिटीले होइन, 31 सदस्यीय कमिटीले त्यहाँ भएका सबै सदस्य सङ्गठित सदस्यहरूसँग छलफल गरेर एउटा मापदण्ड बनाएको हुन्छ।
नेतृत्व भनेको 31 सदस्यले पाउँछ, त्यसले पनि पाउँदैन।
प्रत्येक पालिकाले एउटा एउटा मापदण्ड बनाएको हुन्छ।
कस्तो त्यो मापदण्ड भने के हो?
कुनै पालिकाले पालिका वाइज फरक हुन्छ।
पालिका वाइज फरक हुन्छ त्यो?
कुनै कुनै पालिकाले 5 जना बराबर एकजना प्रतिनिधि जाने भन्ने बनाएको हुन्छ।
कस्तो त्यो भनेको?
कुनै पालिकाले 10 जना बराबर एकजना जाने प्रतिनिधि जाने भन्ने बनाएको हुन्छ। महिला 5 जना बराबर एकजना जाने भन्ने प्रतिनिधित्व गराएको हुन्छ। कुनै पालिकामा चाहिँ दलितहरू महिलाहरू सबै प्रतिनिधि जाने भन्ने बनाएको हुन्छ।
के छ त उदयपुरमा सम्भावना चाहिँ?
अब उदयपुरमा हेर्दाखेरि सङ्गठित सदस्यहरूको बिचमा जो आयोजक कमिटीमा छन्, आयोजक कमिटीहरूमा भएका स्वतः प्रतिनिधि हुने व्यवस्था गरेको छ। अब त्योभन्दा फरक चाहिँ कुनै पालिकाले खुल्लामा महिला र दलितलाई हटाएर त्यो आयोजक कमिटीमा रहेका व्यक्तिहरूलाई हटाएर कुनै पालिकाले 10 जना बराबर एकजना, महिलाको 5 जना बराबर एकजना, दलितको 5 जना बराबर एकजना व्यवस्था गरेको छ भने कुनै पालिकाले चाहिँ दलित र महिलाहरू सबै प्रतिनिधि हुने गरी खुल्लामा 5 जना बराबर 1 जना प्रतिनिधि हुने व्यवस्था गरेको भन्ने जानकारी छ।
त्यो भनेको अब 6 गते भोलि वडा अधिवेशन हुँदैछ, 9 गते पालिका अधिवेशन हुन्छ, त्यस पछाडि क्षेत्र होला, जिल्ला होला, के छ अब यसो सम्भावित कति छ त उदयपुरमा एउटा पार्टीको जिल्ला अधिवेशनको लागि यो प्रतिनिधित्व गर्ने व्यक्तिहरू?
अहिले 8745 जना हाम्रो उदयपुर जिल्लामा पार्टी सदस्यहरू हुनुहुन्छ।
8745।
8745 जना पार्टी सदस्यहरूमा केही 200-250 पार्टी सदस्यहरूले चाहिँ पार्टी छोड्नु भएको भन्ने जानकारी प्राप्त भएको छ र अरू सबै नवीकरण भइरहेको भन्ने कुरा जानकारी आइरहेछ। अब भोलि हुने वडा अधिवेशनमा चाहिँ त्यहाँ त्यो वडामा भएका सङ्गठित सदस्यहरू सबैको नवीकरण भएको जानकारी हामीलाई प्राप्त हुन्छ। हामीले त्यो लिस्ट अहिले नै बेलुकासम्ममा प्राप्त हुने गरी पनि खबर गरिसकेका छौँ। केही लिस्टहरू प्राप्त भइरहेको छ, केही चाहिँ यो वर्षाको कारणले प्राप्त भइरहेको छैन। अब तिनै सदस्यहरू मध्येबाट चाहिँ त्यो प्रत्येक वडामा वडा कमिटी 31 जनाको, त्यसभित्र पनि 33% महिला 10 जना समेटिने गरी वडा कमिटी बन्छ। त्यो वडा कमिटीभन्दा धेरै सङ्ख्यामा उपस्थित भएको अवस्थामा
भनेको जिल्ला अधिवेशनमा 8700ले भोट हाल्नु पाउँछ कि के छ?
अब त्यस्तो पनि होइन, यो वडा अधिवेशन सम्पन्न हुन्छ, त्यसपछि नगर अधिवेशनको बारेमा पनि मैले केही मापदण्डका कुरा बताएँ। अब यो सकिसकेपछि जिल्ला अधिवेशनको बेलामा चाहिँ फेरि जिल्ला कमिटीले एउटा चाहिँ मापदण्ड तयार गर्छ।
होइन, नगर पालिका स्तर वडा अधिवेशन 6 गते सम्पन्न हुन्छ, 9 गते पालिका अधिवेशन हुन्छ, त्यस पछाडि सिधै जिल्ला अधिवेशन,
जिल्ला कमिटीमा भएका सिधा जिल्ला अधिवेशनको बारेमा अहिले केही तय भएको छैन। त्योभन्दा पछाडि गएपछि मङ्सिरको 10 देखि 12 गतेसम्म चितवनमा राष्ट्रिय महाधिवेशन हुँदैछ।
राष्ट्रिय अधिवेशन, त्यो पछाडि फेरि जिल्ला हुने हो।
अब राष्ट्रिय महाधिवेशन भइसकेपछि पछाडि जिल्ला अधिवेशनको बारेमा केही जानकारी प्राप्त होला। अहिले त्यसको विषयमा कुनै कुरा उल्लेख गरिएको छैन।
छैन। नेकपा एमाले अहिले यो सरकार बाहिर रहेको छ होइन, यसले काम गरेको जति पनि छन् त्यसका देनहरू अब आगामी चुनावले पनि देखाउनेछ। र ठ्याक्कै अहिले उदयपुरमा भन्दा पऱ्यो नेकपा एमाले कुन पोजिसनमा छ तपाईँहरूले आफूले अटकल गर्दा?
अब देशमै पनि नेकपा एमाले पहिलो स्थानमा छ। उदयपुर जिल्लामा कुरा गर्दाखेरि पनि हामी पहिलो स्थानमा छौँ। हामीले केही समस्याहरू उत्पन्न नभएको भएदेखि हामीले 8वटा स्थानीय तहहरूमा जित हासिल गर्ने अवस्था थियो। केही केही समस्याले गर्दाखेरि हामी अघिल्लो समयमा पछाडि पऱ्यौँ।
अब हुने चुनावमा
अब आउने चुनावमा पनि हामी 8वटा स्थान, 4वटा प्रदेश र 2वटै निर्वाचन क्षेत्र जित्ने गरी योजनाबद्ध ढङ्गले अहिले जिल्लालाई उठान गर्ने गरी काम हामी अगाडि बढाइरहेका छौँ।
चलायमान गर्न। नेकपा एमालेलाई अब जो आबद्ध चाहनुहुन्छ नयाँ मान्छे आउनेहरूलाई चाहिँ बोलाउने तर उचित जिम्मेवारी नदिने भन्ने कुरा पनि छ नि त, बोलाउँछ बोलाउने
त्यस्तो छैन। तपाईँ के थाहा पाउनुहोस् भने नेकपा एमालेमा अरू कम्युनिस्ट पार्टीहरूबाट आउनेहरूलाई समान तहको जिम्मेवारी दिने व्यवस्था गरिएको छ। त्यो हामीले चाहिँ हाम्रो जिल्ला कमिटीले, हाम्रो जिल्ला कमिटी सचिवालयले त्यो व्यवस्था हामीले निर्णय गरेका छौँ।
गरेको छ।
कुन कमिटीमा भएको कुरा हामीलाई जानकारी हुनु पर्यो। त्यो जानकारीका आधारमा हामी यो कमिटीमा छौँ भनेर कागजमा लेखेका आधारमा चाहिँ हामीले स्वीकार गर्दैनौँ, तर कमिटीमा छ भन्ने कुरा हामीलाई पनि जानकारी भएका आधारमा स्वत उहाँहरूलाई कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूलाई चाहिँ स्वत उही समान जिम्मेवारीमा हामीले राख्ने योजना बनाएका छौँ र त्यसो गरी पनि रहेका छौँ। अब अरू अरू पार्टीहरूबाट, काङ्ग्रेसहरूबाट, राप्रपाहरूबाट, अन्य चाहिँ पुँजीवादी पार्टीहरूबाट आउनेहरूलाई चाहिँ विचार गरेर, अध्ययन गरेर उहाँहरूलाई उचित जिम्मेवारी दिइनेछ।
विचार गरिन्छ।
उसको योग्यता क्षमताका आधारमा उचित जिम्मेवारी दिनेछौँ। र अहिले उदयपुर जिल्लामा पार्टी प्रवेश गर्नको निम्ति, नेकपा एमाले बन्नको निम्ति धेरै ठुलो सङ्ख्या चाहिँ हामीसँग चाहिँ आइरहेको छ। हामीले चाहिँ गाउँ गाउँकै चाहिँ विभिन्न राजनीतिक पार्टीमा लागेका साथीहरूलाई हाम्रो पार्टीमा प्रवेश गराइसकेका छौँ, उचित जिम्मेवारी पनि दिइसकेका छौँ। उहाँहरू अब ठाउँ ठाउँमा खट्नु भएको छ। अहिले विभिन्न पार्टी छोडेर आउने साथीहरूले पनि फेरि अरू साथीहरूलाई पनि पहल गर्दै नेकपा एमाले चाहिँ एउटा चाहिँ लोकतान्त्रिक मूल्य मान्यता विकसित भएको पार्टी हो।
पार्टी
यसमा चाहिँ गएर चाहिँ प्रतिस्पर्धात्मक ढङ्गले आफूलाई अब्बल उपस्थिति गराउन सकिन्छ। भोलि निर्वाचित प्रतिनिधि हुनको निम्ति पनि त्यहाँ प्रतिस्पर्धा गरेर चाहिँ पार्टीभित्रै प्रतिस्पर्धा गरेर अनि फेरि निर्वाचनमा पनि जित हासिल गर्न सकिन्छ भन्ने मान्यताका साथ साथीहरू आइरहनु भएको छ।
भन्ने आउँदैछन्। यो के लाग्छ तपाईँ यो राजनीति यो थोरै समय प्राध्यापन पनि गर्नुभयो होइन, सामाजिक काम पनि गर्नुहुन्छ, एउटा व्यवसायी अडिट गर्ने काम पनि गर्नुहुन्छ, यी बाहेक यहाँलाई के के कला क्षमता छ, यहाँ लेख्ने क्षमता छ या के के गर्नु रुचाउनुहुन्छ?
होइन, अब यो विषय चाहिँ कस्तो हो भने म धेरै काममा संलग्न पनि थिएँ। निर्माणका कामहरू पनि म जान्दथेँ।
ए निर्माण व्यवसाय
मैले धेरै निर्माणका कामहरू पनि गरेँ। पछिल्लो दिनमा यो व्यवसायहरू अलिक सुरक्षित नहुँदा त्यस्ता विषयहरू मैले छोडेँ। तर देशको जुन व्यवस्था छ, एउटा राज्य व्यवस्था, कर्मचारी तन्त्र, यो चाहिँ सुरक्षित ढङ्गले सञ्चालनमा छैन। यसलाई व्यवस्थित गर्नको निम्ति निकै ठुलो प्रयास गर्न जरुरी छ।
राजनीतिमा आउनु पर्यो।
राजनीति गर्ने मान्छेहरूले नै उचित ढङ्गले नेतृत्व गर्न सक्यो भने कर्मचारी तन्त्रलाई व्यवस्थित गर्न सक्छ भन्ने मेरो ठम्याइ छ। जब राजनीति गर्ने व्यक्तिहरू चाहिँ असक्षम भए, कमजोर भए भने ब्युरोक्रेट्सले चाहिँ उसमाथि चाहिँ शासन गरिरहेको हुन्छ। ऊ चाहिँ एउटा व्यक्ति चाहिँ प्रभावकारी हुन सक्दैन। राजनीतिक व्यक्तिहरू चाहिँ प्रभावकारी ढङ्गले कर्मचारीहरूको बिचमा छलफलमा सहभागी हुनुपर्छ। जब राजनीतिक व्यक्ति चाहिँ कमजोर मनस्थितिको भयो अथवा चाहिँ केही कमिसनमा बिक्यो, केही लोभ लालचमा फस्यो, केही योजनाहरूमा आँखा गाड्न थाल्यो भनेदेखि त्यहाँ कर्मचारीले उसलाई हेपेर उसको चाहिँ इज्जतमाथि नै धक्का लाग्ने गरी काम गरेको गर्छन् भन्ने मलाई मेरो ठम्याइ छ। राजनीतिक नेतृत्वमा लागेका मान्छेहरू चाहिँ सही ढङ्गले इमान्दारिताका साथ कर्मचारीहरूसँग चाहिँ व्यवहार गरेर सबैलाई उचित जिम्मेवारी दिँदै उनीहरूले गर्ने योग्यता क्षमताका आधारमा चाहिँ परिचालन गर्दै आफ्ना निजी मान्छेहरू मात्रै संरक्षण गर्ने गरी होइन, फरक ढङ्गले जो योग्यता क्षमताका आधारमा चाहिँ उनीहरूका विषयगत समितिहरू हुन्छन्, ती विषयगत समितिहरूमा प्रभावकारी ढङ्गले चाहिँ काम गराउने काम गर्यो भने त्यो कर्मचारी तन्त्र पनि सही ढङ्गले सञ्चालन हुन्छ। होइन भनेदेखि केही निश्चित मान्छेलाई चेपेर चाहिँ आफूले आर्थिक आर्जन गर्ने गरी त्यो राजनीतिक रूपमा उपस्थित भएको जनप्रतिनिधिले चाहिँ काम अगाडि बढायो भने अरू कर्मचारीहरूले कामलाई ठप्प पार्छन्, काममा सहयोग पुर्याउँदैनन्। निश्चित मान्छेले केही लाभ गरेका आधारमा चाहिँ त्यो व्यक्तिहरू अथवा नगर प्रमुखहरू अथवा चाहिँ गाउँपालिका प्रमुखहरू चाहिँ जोडिए भनेदेखि उसले आफ्नो निजी स्वार्थ त पुरा गर्ला, उसले चाहिँ आफ्नो चाहिँ केही आर्थिक लाभ गर्ला, तर त्यसले चाहिँ जनताप्रति उत्तरदायी हुने गरी काम गर्न सक्दैन। त्यो असक्षम हुन्छ, त्यो असफल हुन्छ र उसले चाहिँ जुन आफ्नो चाहिँ कार्यपालिकाको निर्णयबाट गरेका योजनाहरू पनि सही ढङ्गले सञ्चालन गर्न नसकेको कुरा हुन्छ र जनताप्रति अनुत्तरदायी हुन्छ, जनताप्रतिको जिम्मेवारी पुरा गर्न नसकेर चाहिँ फेल भएको हुन्छ। त्यस्ता खालका जनप्रतिनिधि पनि हामीले उदयपुर जिल्लामा पनि देखेका छौँ। त्यो खालको परिस्थिति निर्माण हुन नदिनको निम्ति अब पार्टीले सबै पार्टीका जिम्मेवार जनप्रतिनिधिहरूलाई निर्देशन गर्ने पनि काम गरेको छ।
ठ्याक्कै यहाँलाई
पार्टी छोडेर जानेहरूलाई पनि सचेत हौ भनेर चाहिँ भन्ने काम पनि गरिरहेको छ।
नेकपा एमालेको भोलिदेखि यो देशैभरिको 6745 वडा अध्यक्ष निर्वाचित हुँदैछ। त्यसमा तपाईँ उदयपुर जिल्लाको नेतृत्व गरिराख्नु भएको छ। 75वटा वडा अध्यक्ष भोलिदेखि निर्वाचित हुँदैछ, त्यसबाहेक 31 सदस्य नयाँ टिममै आउँदैछ। कस्तो खालको नेतृत्व आओस् भन्ने चाहनुहुन्छ? जो एउटा पार्टी अध्यक्षले अब भोलि जुन स्थानीय चुनाव पनि छ, हुँदैछ, आउँदैछ, कस्तो नेतृत्व आओस् भन्ने चाहनुहुन्छ? कि यो के अरे यो सहमतिमा पनि हुन्छ कि या चुनावै हुन्छ कि या त भोलि प्रक्रिया के हो त? सिधै चुनाव हुने या त एउटा अधिवेशन जस्तो गरेर होइन उद्घाटन गर्ने अनि आफूले वर्ष दिनमा कति 5 वर्ष कार्यकालमा गरेको कार्यक्रमहरू पनि सार्वजनिक गर्ने या कसरी हुँदैछ त वडा त्यो बारेमा?
अब यो हाम्रो पार्टी लोकतान्त्रिक विधि पद्धतिलाई स्वीकार गर्ने पार्टी हो।
त्यसो भएकोले सिधै चुनाव हुँदैन।
सकेसम्म सर्वसम्मत गर्ने भन्ने नै व्यवस्था गरिएको छ। एक व्यक्ति एक पदको जिम्मेवारीको कुरा चाहिँ हाम्रो विधान महाधिवेशनले निश्चित गरेको छ।
होला त?
त्यो विधान महाधिवेशनले त्यो एक व्यक्ति एक पदको कुरा निश्चित गरिसकेपछि अब माथिल्लो कमिटीमा रहेका साथीहरू तल्लो कमिटीमा रहनुहुन्न। यदि तल्लो कमिटीमा उहाँहरूले बस्न इच्छा गर्नुहुन्छ भने माथिल्लो पदहरू उहाँहरूको खुस्किन्छ। त्यो खालको व्यवस्था भएको हुनाले अब सबै वडाहरूमा अहिलेसम्मको रिपोर्टको आधारमा सर्वसम्मत नेतृत्व चयन हुन्छ भन्ने कुरा मलाई जानकारी प्राप्त भइरहेको छ।
भनेपछि सहमति हुन्छ भोलि।
र हाम्रो आशय पनि अब नेतृत्व आउने कुरामा सबै जात जाति सबै समुदायलाई समेट्ने गरी अब विभिन्न गरिबी, पछौटे अथवा चाहिँ महिला, दलित, जनजाति यी सबै व्यक्तिहरू भौगोलिक अवस्थाको आधारमा समेटिने गरी कुनै टोलहरू पनि नछुट्ने गरी टोल विकास संस्थाहरू हुन्छन्, ती टोलहरूबाट पनि प्रतिनिधित्व हुने गरी सबै भूगोललाई समेट्ने गरी नेतृत्व ल्याउने काममा चाहिँ हाम्रा साथीहरू जुट्नु भएको छ।
नेतृत्व चाहिँ कस्तो आओस् त?
त्यस्तो खालको नेतृत्व हाम्रो आउँछ, निर्वाचित हुन्छ र त्यो खालको चाहिँ योजनाका साथ साथीहरू सबै जुट्नु भएको छ।
खालको निर्वाचित हुन्छ,
धेरैमा धेरै चाहिँ गरिबी अथवा चाहिँ वर्गीय पक्षधरतालाई वकालत गर्ने व्यक्तिहरू जो कम्युनिस्ट पार्टीप्रति उत्तरदायी हुन्छन्, जिम्मेवार हुन्छन्, त्यस्ता व्यक्तिहरू चाहिँ नेतृत्वमा आउँछन् भन्ने कुरा हामीलाई आशावादी छौँ, जानकारी छ।
आशावादी हुन्छ। हामी कार्यक्रमको अन्तिम चरणमा आएको छौँ कि यहाँलाई के लाग्छ कि एउटै व्यक्ति कतिचोटि नेतृत्वमा आओस् कि अहिले जुन यो बुढापाकाहरूले पार्टी छोड्ने कुरा छ, केपी शर्मा ओली फेरि अध्यक्षमा दोहोर्ने कुरा छ, तपाईँ पनि एउटा पार्टी अध्यक्ष भइसकेको मान्छेको जुन छ, यो के लाग्छ तपाईँलाई? यो राजनीतिक समाजसेवा या त यो एउटा जागिर जस्तो हो, कस्तो लाग्छ तपाईँको विचार
अब यो समाजसेवा हो।
हो भने किन एउटा व्यक्ति दोहोरिराख्नु पर्ने,
मान्छेहरू व्यक्ति व्यक्ति पटक पटक दोहोरिनुपर्छ भन्ने मलाई लाग्दैन।
किन दोहोरिराख्नु?
मलाई पनि त्यस्तो यही पदमा फेरि दोहोरिनुपर्छ भन्ने पनि लाग्दैन। कार्यकर्ताहरूले आवश्यकता महसुस गरे अब बस्नुपर्छ, तेरो नेतृत्व आवश्यक छ भन्ने अवस्था आउँदाखेरि जो कोही जुन ठाउँमा बस्दा पनि राम्रो हुन्छ, नराम्रो हुँदैन। तर दोहोरी दोहोरी तेरी तेरी बस्ने कुरा चाहिँ बेठिक पनि होइन। र अहिले हाम्रो विधानले के व्यवस्था गरेको छ भने एउटै व्यक्ति दुई पटकभन्दा बढी पदाधिकारीमा बस्न नमिल्ने भन्ने व्यवस्था पनि गरेको छ। दुई कार्यकालसम्म एउटै जिम्मेवारीमा बस्नसम्म मिल्छ र तेस्रोपल्ट जिम्मेवारीमा बस्न मिल्दैन। विशेष गरी युवाहरू, महिलाहरू, जनजातिहरू, दलितहरू चाहिँ अब कमिटीको नेतृत्वहरूमा आउनुपर्छ भन्ने मलाई लाग्छ।
लाग्छ। तपाईँ राजनीतिज्ञ हुनुभयो अहिले होइन, यी बाहेक यदि राजनीति नहुनुभएको भए, राजनीतिमा काम नगर्नु भएको भए, समाजसेवा नलाग्नु भएको भए इश्वरमणि राउतलाई अहिले यो अवस्थामा कुन अवस्थामा देख्न सकिन्थ्यो, कुन क्षेत्रमा चाहिँ काम गरिरहेको भेटिन्थ्यो होला, कहिलेकाहीँ सोच्नुहुन्छ होला नि?
अब त्यो चाहिँ म जागिरमा पनि थिएँ, म प्राथमिक शिक्षकको स्थायी जागिरी हुँ।
ए भनेपछि क्याम्पसभन्दा अगाडि पनि कहाँ पढाउनु भयो?
क्याम्पसभन्दा अगाडि पनि मैले चाहिँ प्राथमिक विद्यालय जागिरभित्ता भन्ने ठाउँमा 5 वर्ष पढाउने काम गरेँ।
जागिर विद्यालयमा कुन गाविस?
त्यो चाहिँ रौतामाई गाउँपालिका अन्तर्गतको चाहिँ भुट्टार वडा नम्बर 2 अन्तर्गत पर्छ त्यो अहिले।
कति सालमा त्यहाँ पढाउनु भयो, कति वर्ष?
अब त्यो 48 सालदेखि 53 सालसम्मको चाहिँ मेरो चाहिँ अवधि थियो त्यो।
भनेपछि
र मैले सबै समय त मैले त्यहाँ पढाइनँ। म 51 सालदेखि त्रियुगा जनता बहुमुखी क्याम्पसमा फेरि अध्यापनमा आइसकेको थिएँ र त्यहाँ चाहिँ बेतलबी बिदा जस्तो म लिएर बसेको थिएँ।
लिएर पढ्नुभयो। तपाईँले सम्झिनु पर्दा यत्रो डिग्री गर्नुभयो, एमए पनि गर्नुभयो होइन, यो म्यानेजमेन्ट पढेर होइन, आफूलाई सम्झिनु पर्दा एउटा गुरु, कुनै एउटा स्पेसल गुरु सम्झिनु पर्दा कोही गुरु छ तपाईँको त्यस्तो? तपाईँले जुन अहिले उच्च शिक्षा हासिल गर्दा सम्झिनको लागि सम्झिनु पर्दा कोही गुरुलाई सम्झिन सक्नुहुन्छ?
मेरा गुरुहरू असाध्यै चाहिँ जिम्मेवारी ठाउँमा पुग्नुभएको छ।
नाम लिनु पर्दा।
मेरो गुरु जो महेन्द्र पाण्डे हुनुहुन्थ्यो, उहाँ इङ्ग्लिसको चाहिँ टिचर हुनुहुन्थ्यो, उहाँ मन्त्री पनि बन्नुभयो, अहिले चाइनाको राजदूत पनि हुनुहुन्छ।
ए उहाँ तपाईँको गुरु जो कलेज लेभल पढ्दा
अब शङ्करदेव क्याम्पस पढ्दाखेरि उहाँहरू असाध्यै मलाई धेरै माया गर्नुहुन्थ्यो।
ती बाहेक तपाईँका
अब मलाई अध्ययन गराउने मेरा चाहिँ विद्यालयका गुरु भुट्टार मावि भुट्टारमा पढाइरहँदाखेरि भोलानाथ दाहाल, जसले चाहिँ मलाई मेरो गाउँबाट चाहिँ सँगसँगै लिएर पढाउनको निम्ति जानुहुन्थ्यो। म सानो बच्चा नै थिएँ त्यति बेला, 4 कक्षा 5 कक्षादेखि उहाँले मलाई सहयोग गर्दै पुर्याउने काम गर्नुहुन्थ्यो।
ए
त्यो माविको चाहिँ हेड सरको रूपमा हुनुहुन्थ्यो सकलदेव यादव, उहाँको चाहिँ केही समय अगाडि मृत्यु पनि भयो।
उहाँलाई पनि सम्झिनुहुन्छ?
उहाँप्रति म श्रद्धाञ्जली व्यक्त पनि गरेँ। अब त्यसै गरी माध्यमिक विद्यालय भुटारको प्रको रूपमा हुनुहुन्थ्यो द्रोणराज काफ्ले, उहाँले पनि मलाई असाध्यै धेरै माया गर्नुहुन्थ्यो। उहाँले चाहिँ मलाई धेरै शिक्षा दीक्षा दिने कुरा गर्नुभयो। त्यसै गरी चाहिँ नेपाल टारको चाहिँ सरहरू हुनुहुन्थ्यो, अब निरौला सर, गोपाल निरौला, हरिप्रसाद निरौला भन्ने सरहरू, उहाँहरूले पनि मलाई पढाउनु भयो।
यो चाहिँ शिक्षक भएर उच्च शिक्षा गर्नलाई तपाईँलाई पढाउनु
अब देउरीको लुदिलाल चौधरी हुनुहुन्थ्यो, उहाँले पनि मलाई पढाउनु भयो। यस्ता यस्ता गुरुहरूको चाहिँ म सम्झना गरिरहन्छु।
धेरै शिक्षक हुन्छ। अब कुरा गर्नुपर्दा तपाईँसँगै पढ्दाखेरिको तपाईँको साथीहरू चाहिँ अहिले कस्तो कस्तो तहमा कहाँ कहाँ पुगेको छ, कुन कुन पोजिसनमा, राजनीतिकमा पनि छन् कि अलि निजामतीहरूमा पनि छन् कि? यसो नाम लिनुपर्दा दुई चारजना, दुई चार
अब मेरा सँगै पढेका साथीहरू चाहिँ जस्तो इन्द्रराज कार्की अब एसपी भएर चाहिँ रिटायर हुनुभएको छ भर्खरै।
स्कुल लेभल पढ्दा कलेजमा एसपी हुनुभयो इन्द्रराज कार्की,
अब अश्विन राई हुनुहुन्थ्यो, म उहाँलाई दाइकै रूपमा मान्थेँ, उहाँ अहिले विदेशमा चाहिँ पैसा कमाउनको निम्ति जानुभएको छ। टेकबहादुर राउत, कुमार सिंह राउत, अब टेकबहादुर राउत राजनीतिमा हुनुहुन्छ, कुमार सिंह राउत चाहिँ एउटा शिक्षण पेसामा हुनुहुन्छ।
ती साथीहरू।
अब त्यसै गरी चाहिँ बमेन्द्र बुर्जा चाहिँ अहिले पाउमा हेड सर हुनुहुन्छ।
ए उहाँ हुनुहुन्छ।
अब हो कुमार सिंह कार्की हुनुहुन्थ्यो, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ।
तपाईँको क्लासमेट उहाँ स्कुल लेभल पढ्दा कुमार सिंह कार्की,
यस्ता खालका धेरै साथीहरू हाम्रो ब्याचका
कुमार सिंह कार्की भनेको बसाको
बसाएको होइन, उहाँ चाहिँ रामेटार भुट्टारको रहरिया हुनुहुन्थ्यो।
यताको अर्कैको हुनुहुन्छ होइन। अब तपाईँले शिक्षण पनि गर्नुभयो भन्नुभयो मतियाटा क्याम्पसमा 54तिर होइन, तपाईँले पढाएका विद्यार्थीहरूको चाहिँ कोही यस्तो यो जिम्मेवारीमा पार्ताहरू कोही छन्
यस्ता साथीहरू हुनुहुन्छ। 51 54 55। अब मैले पढाएका विद्यार्थीहरू, कलेज पढाउँदाका विद्यार्थीहरू थुप्रै जिम्मेवारहरू हुनुहुन्छ।
कलेज पढाउँदा यसो नाम लिनुपर्दा?
अब महेश विष्ट अहिले चाहिँ काठमाडौँमा बसेर चाहिँ आफ्नो पेसालाई चाहिँ अँगाल्दै अगाडि बढ्नुभएको छ। त्यस्ता खालका विद्यार्थीहरू थुप्रै हुनुहुन्छ।
अब थोरै हामी अन्त्यमा आयौँ। यहाँलाई राजनीति गरिरहँदाखेरि होइन अलिकति चित्त नबुझेको कुरा केही छ त्यस्तो राजनीतिक व्यक्तिहरूसँग राजनीति गर्न छ?
अब राजनीतिमा चित्त नबुझ्ने भन्ने चाहिँ विषय कस्तो हुँदो रहेछ भने राजनीतिक खेल अहिले अलिक फोहोरी खेल जस्तो भएको छ। अलि इमान्दार मान्छेहरूको चाहिँ वर्चस्व कायम नभएको, बढी चाहिँ काममा लाग्ने भन्दा पनि कमिटीमा बसेर कमिटीको मिटिङमा उपस्थित हुने, त्यसपछि जनताका समस्याहरूमा सहभागी नहुने, अनि यो निर्वाचन प्रणाली आइपुगेको समयमा निर्वाचनको बेला आइपुग्दा चाहिँ टिकटमा चाहिँ नेताहरूकहाँ धाउने, नेताहरूकहाँ चाहिँ अरूका बारेमा झोसपोल बोकेर कुद्ने, अनि आफू मै हुँ ठुलो, म हुँ पार्टीको ठुलो जिम्मेवारी भनेर भन्ने प्रवृत्ति सबभन्दा खतरनाक छ।
त्यो लाग्छ
यो प्रवृत्तिले चाहिँ हाम्रो पार्टीलाई ठुलो क्षति पुर्याइरहेको छ।
तपाईँको आगामी
अब एउटा ठाउँमा एउटा जिम्मेवारीमा बसिरहेका व्यक्तिहरूलाई उचित जिम्मेवारी दिने काम चाहिँ पार्टीको प्रदेश नेतृत्वले, केन्द्रीय नेतृत्वले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
भन्ने लाग्छ। अब तपाईँको आगामी योजना के छ थोरै कसरी अगाडि बढ्ने
अब म राजनीतिक काममा छँदैछु। पार्टीले उचित जिम्मेवारी दियो भने निर्वाचन प्रक्रियामा सहभागी हुने चाहना छ।
चाहना?
अब धेरै ठुलो जिम्मेवारी लिन सक्ने त कुरा छैन, त्यही पनि अब आफ्नो बसोबास गरेको भूगोल क्षेत्रहरूमा दिएको जिम्मेवारी पार्टीको चाहिँ मूल्याङ्कनका आधारमा निर्वाचनमा सहभागी हुने योजना छँदैछ र पार्टीका जिम्मेवारीमा बसेर काम गर्ने कुरा पनि छँदैछ।
त्यही हो। हुने चाह छ। अब यी बाहेक हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। यहाँलाई मैले सोध्न बिर्सेका र केही यहाँलाई भन्न लागेको जुन वडा अधिवेशन भोलिदेखि हुँदैछ, ती वडा अधिवेशनका पार्टीका प्रतिनिधिहरूलाई, पार्टीका सदस्यहरूलाई केही भन्ने जानकारी छ
अब हिजो मात्रै हामी जिल्ला कमिटीको बैठक बसेर सबै जिल्ला कमिटीका सदस्यहरू मार्फत अब हामीले निर्देशन गर्ने काम गरेका छौँ। आज मात्रै म बेलका नगरपालिकामा पनि पुगेका थिएँ, केही साथीहरूलाई त्यहाँ पार्टीका साथीहरूसँग भेटघाट भयो। तपाईँहरूले सर्वसम्मत ढङ्गले कमिटीहरू निर्माण गर्नुहोस् भनेर मैले भनेँ र फोनका माध्यमबाट सबै पालिकाका अध्यक्षहरू, संयोजकहरू जो जो हुनुहुन्छ, हिजोको बेलामा बन्नुभएको संरचना निर्माण भएको बेलामा बनेका चाहिँ प्रमुखहरूलाई, त्यहाँका उपप्रमुखहरूलाई, सहसंयोजकहरूलाई, सचिवहरूलाई फोनका माध्यमबाट हामीले भनेका छौँ र सचिवालयको माध्यमबाट पनि सर्कुलर जारी गर्ने काम गरेका छौँ। सबै ठाउँमा सर्वसम्मत ढङ्गबाट चाहिँ कमिटी चयन गर्ने कुरामा तपाईँहरूको अग्रणी भूमिका रहोस् भनेर भनेका छौँ र सबै पार्टी सदस्यहरूले पनि आफूले अब्बल ढङ्गले उपस्थिति जनाउने र कुन कुन कमिटीमा के के जिम्मेवारी लिनुपर्छ लिने, त्यो सौहार्दपूर्ण वातावरणमा जिम्मेवारी लिने र जिम्मेवारी पुरा गर्ने ढङ्गले चाहिँ अगाडि बढ्ने र जो बढी काममा लाग्ने, जसले चाहिँ जनताप्रति उत्तरदायी हुने गरी आफ्नो राजनीतिक कामलाई अँगाल्छ त्यस्ता व्यक्तिहरू चाहिँ कमिटीहरूमा प्रतिनिधित्व गरून् भन्ने हाम्रो मनसाय छ।
भन्ने सन्देश दिन चाहनुहुन्छ?
त्यो खालको परिस्थिति निर्माण भइरहेको छ भन्ने लाग्छ।
धन्यवाद। यहाँसँग आज यहाँको बाल्यकाल, यहाँको विद्यार्थी जीवन, यहाँको अहिले राजनीतिक यात्राको बारेमा कुराकानी गऱ्यौँ, थोरै पार्टीको भोलिदेखि हुन लागेको वडा अधिवेशनको बारेमा पनि कुराकानी गऱ्यौँ। यो बसाइ, यो कुराकानी कस्तो लाग्यो यहाँलाई?
यसरी सबै कुरा सोध्ने काम गर्नुभयो बुद्धिजीले। बुद्धिजीलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। अब बेला बेलामा पत्रकार साथीहरूले व्यक्तिगत जीवनका बारेमा पनि सोधी खोजी गर्दाखेरि बडा चाख लाग्दो हुँदो रहेछ, बडा स्वाद लाग्दो हुँदो रहेछ। आफ्नो बारेमा, आफ्ना परिवारका बारेमा, आफ्ना छोरा छोरीहरूका बारेमा, आफ्ना आमा बुवाहरूका बारेमा, आफ्नो गाउँठाउँ पढेको आफ्ना गुरुहरूका बारेमा सबै कुराहरू भन्न पाउँदा खुसी मनले हृदयदेखि एकदम चाहिँ मन पग्लेर आएर चाहिँ भन्न पनि मन लाग्यो र अब पार्टी काममा लागिरहँदाखेरि यस्ता कुराको पनि निकै अर्थ रहन्छ भन्ने लाग्छ मलाई। अब मान्छेको चाहिँ राजनीतिक जीवन चाहिँ सार्वजनिक हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यो पनि परीक्षण हुनुपर्छ। जसरी हामी आर्थिक हिसाब किताबलाई लेखा परीक्षणका माध्यमबाट पारदर्शी गराउन चाहन्छौँ, मान्छेको जीवन पनि पारदर्शी हुनुपर्छ भन्ने लाग्छ मलाई। अब विभिन्न धन्दामा संलग्न भएका व्यक्तिहरू राजनीतिक काममा आउँदाखेरि तिनीहरूले चाहिँ यो कम्युनिस्ट पार्टीलाई ठुलो क्षति पुर्याइरहेका छन् भन्ने म देख्छु। विभिन्न धन्दामा संलग्न हुने व्यक्तिहरू चाहिँ आपराधिक ढङ्गले चाहिँ राजनीतिमा प्रवेश गर्दा रहेछन्। तिनीहरूको चाहिँ मनस्थिति त्यो धन्दा सञ्चालन गरे जस्तै चाहिँ राजनीतिक पार्टीमा पनि आफूलाई प्रभावित हुने गरी चाहिँ योजना बनाएर अगाडि बढ्दा रहेछन् भन्ने मलाई फिलिङ हुन्छ। शुद्धताका साथ उत्पादनका काममा जोडिएर किसानहरू अथवा चाहिँ मजदुरहरू अथवा चाहिँ शुद्ध पारिश्रमिक काममा लागि परेका व्यक्तिहरू, पारदर्शी पारिश्रमिकमा लागेका व्यक्तिहरूको चाहिँ नेतृत्व भयो भनेदेखि उसले चाहिँ जनताप्रति उत्तरदायी हुने गरी काम गर्दो रहेछ भन्ने मलाई पनि फिलिङ भएको छ।
पारदर्शी पारिश्रमिक भन्ने।
त्यस्तो खालको पार्टीका कार्यकर्ताहरू नै कम्युनिस्ट कार्यकर्ताहरू भन्ने मेरो फिलिङ छ, मेरो बुझाइ छ।
हस्, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् त दर्शकवृन्द, आगामी अर्को एपिसोडमा अरू व्यक्तित्व लिएर उपस्थित हुन्छ। अरूसँगलाई बिदा दिनुहोस्। हस्, नमस्कार, धन्यवाद, thank you.